नमस्कार दर्शकवृन्द, हामी दुर्घटना स्थल आइसकेका छौँ। भारतबाट चाहिँ एनडीआरएफ टिम 12 सदस्यीय एनडीआरएफ टिम चाहिँ घटनास्थलमा चाहिँ अहिले अवलोकन गरेर चाहिँ उहाँहरू निस्किनु भएको छ। उहाँहरू खाना खाएपछि चाहिँ अब यो खोजी कार्यमा चाहिँ संलग्न हुनुहुन्छ। भर्खरै उहाँहरू आइपुग्नु भएको, केही बेर अगाडि हामी मुगलिङबाट आइराख्दाखेरि उहाँहरू पनि यो ठाउँमा आइराख्नु भएको थियो र केही बेर उहाँहरूले यो ठाउँको निरीक्षण गरिसकेपछि उहाँहरूको टिम अहिले चाहिँ खाना खानको लागि मुगलिङतर्फ निस्किनु भएको छ। हामी यतिखेर घटनास्थलको ताजा दृश्य देखाइरहेका छौँ। 12 सदस्यीय भारतीय सेनाका एनडीआरएफ टिम चाहिँ यो दुर्घटना स्थलमा चाहिँ खोजी कार्यको लागि उहाँहरू आउनुभएको छ। पानीको सतह निकै कम भएको छ र पानी पर्न थालेको छ। दर्शकवृन्द, भर्खरै चाहिँ पानी पर्न थाल्यो। पानी पर्यो त, घाम लागिरहेको छ, पानी पर्न थालेको छ। अब यसले फेरि केही समस्या खोजी कार्यमा चाहिँ पक्कै हुन सक्छ र हामी पल पल अपडेटको लागि यो ठाउँमा आइरहेका छौँ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। आज आशा गरौँ युधा प्रसादले लेख्नु भएको छ, आज केही न केही खबर पाइन्छ पक्कै पनि। भारतीय एनडीआरएफको टिमहरू यतिखेर दुर्घटना स्थलमा खोजी कार्यको लागि आइपुग्नु भएको छ र केही बेर पानी परेर अहिले फेरि पानी रोकिएको छ, घाम लागिरहेको छ र हाम्रो एपिएफको टोली डिएमटिएस एपिएफका टोलीहरू र उहाँहरू निरन्तर खोजी कार्यमा चाहिँ जुटिनु भएको छ। आज दुर्घटना स्थलबाट चाहिँ खोजी कार्य हुनेछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ र यतिखेर एपिएफको टोलीले दुर्घटना स्थलमा खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। र अहिले जुन हजुर फोटो खिच्ने ल हो, मजाक गर्ने कुरो होइन नि यार।
मजाको।
केही छ? कहाँ हो भाइको घर?
दाङ।
दाङ हो। अनि कहाँबाट आएको?
हामी काठमाडौँ जाने।
अहिले काठमाडौँ जाँदै गाडीमा आएको। अनि गाडीको स्टाफ हो? कति भयो बाटो भएर हिँड्न थालेको?
2 वर्षपछि।
अनि यो 2 वर्षमा यो बाटो हिँड्दाखेरि यस्तो दुर्घटनाहरू कतिको देखियो?
भर्खर देखेर।
यस्तो किसिमको दुर्घटनाहरू अरू देखेको थियो कि थिएन?
देखेको थियो त।
देखाएको थियो। ल एउटा सहयोग गरिदिनु भाइ, भाइले झोलामा छाता छ निकाल्दै उनीहरू माथिबाट फोटो है अलग गर्ने भयो। दर्शकबिन, हामी ताजा दृश्य देखाइरहेका छौँ। यतिखेर गोताखोरको टोली निकाल्दै निकाल्दै यतिखेर पानी परेको छ दुर्घटनास्थल सिमलतालमा र घाम पनि उत्तिकै मात्रामा चर्को लागिरहेको छ र हामी छातालाई धन्यवाद। चेन लगाइदियो भाइ, ल thank you thank you. र दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो सिमलताल दुर्घटना स्थल हो र यहाँनिर आज पनि भइरहेको छ र आज सम्म आइपुग्दा कुनै उपलब्धि नभएपछि नेपाल सरकारले भारत सरकारसँग चाहिँ यो खोजी कार्यको लागि विशेष टिमको चाहिँ सहयोग मागेपछि उहाँहरू यतिखेर सिमलताल क्षेत्रमा आउनुभएको छ र उहाँहरू केही बेर यो क्षेत्र अवलोकन गरिसकेपछि अहिले उहाँहरू तयारी गर्न खाना खानको लागि चाहिँ मुगलिङतर्फ जानुभएको छ। उहाँहरू 12 सदस्यीय टिम हुनुहुन्छ र हामी दृश्यमा देखाइरहेका छौँ दुर्घटना स्थल वरिपरि सर्वसाधारणहरू हामी देखाइरहेका छौँ र केही बेरमा चाहिँ खोजी कार्य सुरु हुनेछ। पानीको सतह निकै कम भएको छ, जसले गर्दा खोजी कार्यमा पक्कै सहयोग हुनेछ र पानी परेको कारणले गर्दाखेरि केही समस्या हुने पनि हामी अनुमान लगाउन सक्छौँ र कस्तो किसिमको प्रविधि प्रयोग गरेर चाहिँ खोजी कार्य गरिनेछ त्यो विषयमा हामी तपाईँहरूलाई पक्कै पनि जानकारी गराउँछौँ। र अन्जित उपाध्यायले लेख्नुभएको छ, भारतीय टोली आइपुग्यो। हजुर, भर्खरै केही बेर अगाडि 10 मिनट अगाडि भारतीय टोली आउनुभएको हो, तर उहाँहरू अहिले तयारी गर्न चाहिँ जानुभएको छ र केही बेरपछि उहाँहरू यो घटनास्थलबाट चाहिँ खोजी कार्य गर्दै अगाडि बढ्नुहुनेछ। हामी निरन्तर तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। एनडीआरएफ टिम अहिले तयारी गर्न चाहिँ मुगलिङतर्फ जानुभएको छ। उहाँहरूलाई खाना खुवाउन र तयारी गर्नका लागि उहाँहरू आफ्नै सवारी साधन लिएर चाहिँ आउनुभएको छ। हामीले केही भिडियो रेकर्ड गरेका थियौँ, तपाईँहरूलाई त्यहाँ हामी पक्कै देखाउनेछौँ। हामीले ट्रक ल्याएको मात्रै देखाएका थियौँ, तर ट्रकमा पक्कै पनि उहाँहरूले आफूले प्रयोग गर्ने इक्विपमेन्टहरू पक्कै ल्याएको हुनुपर्छ। हामीले त्यो चाहिँ देखेनौँ, तर ट्रक लिएर आउनुभएको छ उहाँहरूले। दुईवटा ट्रक, दुईवटा होइन ट्रक, दुईवटा ट्रक, त्यसपछि उहाँहरूको टिम आउनुभएको छ। उहाँहरू आज मात्रै आउनुभएको हो। आज केही पत्ता लगाउने सबैले चाहिँ आश गरेर बसिरहेका छन्। एपिएफको टोली हामी दुर्घटनास्थलमा बोर्डमा बसिरहेका देखिरहेका छौँ र एनडीआरएफ टिम लिएर आएको छ। पक्कै पनि ट्रक लिएर आयो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ पक्कै लिएर आएको छ। चर्को घाम। हामी एपिएफ टोलीसँग चाहिँ केही गफ गर्न जाँदैछौँ, कुराकानी आजसम्मको उपलब्धि के के भयो भन्ने कुरा। छाता ल्याएको काम लाग्यो, कस्तो पानी,
काम लाग्यो। सबै त होइन, घाम छाता त एउटा बोकेर हिँड्नुपर्छ, घाम पनि चाहियो।
मान्छे कति चेन्ज भइसक्यो होइन, झन् यसै त कालो मान्छे।
कालो त बेसै कालो भएको
उनीहरूले इक्विपमेन्ट लिएर आएको छ गाडीमा, 12 सदस्य टोलीहरू हुनुहुन्छ होइन।
लिएर आएको
अनि हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ के त्यस्तो कुनै थप उपकरणहरू केही ल्याएको छ चेक गर्नलाई? त्यो जुन हाम्रो क्यामेरा बाहेक त्यो एडभान्स किसिमको सोनार क्यामेरा त्योभन्दा ल्याएको छैन। म्याग्नेट त हालेको छैन नि अहिलेसम्म है। बढी त त्यति नै होला है, 24 जना आज भेटियो, भेटिएको छैन।
आज
26 पुगिसक्यो,
छैन, त्यही 24 हो।
24 अन्तिममा हिजो 24कै डाटा थियो। अहिले मुगलिङै जानुभयो उहाँहरू,
उता कुरिन्टार
प्रिन्टर नै पुग्नु भयो।
खाना खाएर अनि आउँछ।
अनि चाहिँ 1 घन्टा बढी लाग्छ,
एक घन्टा बढी लाग्छ, 2 घन्टै लाग्ला।
2 घन्टा। 5 बजेबाट गर्ने कुरा सुनेको थिएँ मैले,
5 बजे त
लगभग अब 4-3 बज्यो, 2 घन्टा
अब 5 बज्छ हो। आज यतै 5 बजीदेखि 6 बजीसम्म 1 घन्टा गर्ला नि। यो टोली पस्दैन भित्र।
बस्दैन।
यहाँ तपाईँ यहाँ नेपाली वीरहरू भनेर त्यत्रो त्यत्रो छालमा त पसे जस्तै इन्डियनहरू त डराउँछ नि त नि।
अनि यिनीहरूको इक्विपमेन्टले चाहिँ के पत्ता लाग्ला कि भने, मान्छे म्यान पावर त हामी नेपालीले के कम गरेका छौँ त नि होइन।
मेन पावर त गुड। अस्ति त्यत्रो गोताखोर पसेकै हो नि, त्यत्रो उसमा अहिले त पानी धेरै
नेपाली सेना आफ्नै तरिकाले तपाईँहरू गएपछि नि छिरिराखेको त सक्दो प्रयास गरेको छ क्या सबैले होइन।
होइन। गोताखोर त एपिएफै हो नि त,
उतापट्टि पनि थियो, सेनाको पनि गरेको थियो म आउँदाखेरि ट्रेन, उहाँहरूसँग चाहिँ प्रविधि पनि भयो।
सेना पनि होला, तर एकदम ट्रेन भनेको त एपिएफै हो नि त। गोताखोर भन्ने बित्तिकै त एपिएफै सम्झिन्छ क्या, अब अरूको त छैन नि।
कस्तो पानी पऱ्यो भने एउटा त्यो ठुलो छाता मगाउनु पर्छ क्या यहाँ राख्नलाई
मैले राखेको छु अहिले, अस्ति त ब्यागमा हालेर राखेको छु ब्यागमा,
हो, नभए मसँग छ घरमा।
होइन यहाँनिर राख्नलाई भनेको
यहाँनिर क्या,
पुरै चौतारी बनाइदियो कि
अनि यस्तो हुन्छ नि त एकछिन रेस्ट गर्नलाई
त्यो पनि हिँड्नु चिया खानु जाउँ, जाउँ दिन साथ चिया खानु।
हुन्छ म्याम।
तपाईँ बेसै गर्नुपर्छ।
एकदम कालो भयो नि, चिन्दैन मान्छेले।
हो, बेसै गर्नु।
एउटा यताबाट एउटा फोटो खिचेर आउँछ है म्याम। हेलो हेलो सर, नमस्कार नमस्कार। पानी रोकिया हो, परिरहेछ। दर्शकबिन, हामी झुलुङ्गे पुलबाट पनि तपाईँहरूलाई दृश्य देखाउन गइरहेका छौँ र यो पानीको सतह तपाईँहरूले पनि आफैले देख्न सक्नुहुन्छ। जुन एउटा लट्ठा झुनिरहेको छ, त्यो पुरानो पुल थियो, त्यो जुन आजभन्दा 2-4 वर्ष अगाडि चाहिँ जुन बाढी आएको थियो, त्यो बाढीले चाहिँ यो पुललाई चाहिँ भत्काउन पुगेको थियो र त्यो अवशेष अझै पनि त्यत्तिकै छ। र यो पटकको बाढीले त्यो लट्ठालाई छोएको थियो भने त्योभन्दा निकै तल अहिले पानीको सतह हामी देखिरहेका छौँ।
र दुर्घटनास्थल यो रहेको छ। र उहाँहरू अघि केही बेर अगाडि हामीले इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक निरला भण्डारी म्यामसँग कुराकानी गरेका थियौँ। उहाँहरू अहिले कुरिन्टार जानुभएको र 2 घन्टापछि मात्रै यहाँनिर चाहिँ खोजी अभियानमा आउने भनेर उहाँले जानकारी गराउनु भएको छ। र हामी त्यतिन्जेलको लागि चाहिँ हामी छुटिन चाहन्छौँ र उहाँहरू आए लगत्तै हामी तपाईँहरूलाई चाहिँ फेरि प्रत्यक्ष जानकारी दिनको लागि चाहिँ लाइभमा जोडिनेछौँ। र यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। तपाईँहरूको जिज्ञासा केही छ भने कृपया तपाईँहरूले हामीलाई कमेन्ट बक्समा लेखेर अथवा म्यासेज पठाएर पनि गर्न सक्नुहुन्छ। र अहिले दृश्य तपाईँ हेरिराख्नु भएको छ सिमलताल क्षेत्र, जहाँ चाहिँ आज भारतीय टोलीहरू जुन 12 सदस्यीय टिम चाहिँ यो ठाउँमा बस जुन बेपत्ता भइरहेको छ र बसमा सवार यात्रुहरू जुन 24 जना मात्रै भेटिएको भनिएको छ, 64 जना भन्दा बढी यात्रुहरू सवार उक्त बसहरू हराइरहेको अवस्थामा आज भारतबाट 12 जनाको टोली यो ठाउँमा खोजी गर्न आउनु भएको छ। हामी सो खोजी अभियान सुरु भए लगत्तै तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने नै छौँ। अहिलेलाई भने प्रत्यक्ष प्रसारणबाट छुटिन चाहन्छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। हस्त धन्यवाद, बाई बाई। फेरि भेटौँला है 2 घन्टापछि।